क्लिप चाहिँ यस्तो पाप स्वयम्भू कोराहरू आउन हान्दैछौँ, मजा आइरह।
कमजोर त म पनि छैन।
So hello, welcome back to my channel, is me Ashok. Guys, new day new vlog सुरु भइसकेको छ। न्यु डे न्यू ब्लगको सुरुमा के थाहा, हिजोमा चाहिँ हिजो होइन, त्यो बटेलाई मैले अस्ति त्यो फेरि सबै सँगै राखेको थिएँ नि त, तर फेरि त्यो बटेलाई खत्तर धोस्नु पिटेको तिनीहरूले। हिजोको भिडियो मैले देखाइनँ होइन, देखाउन त मन थियो तर हिजोको भिडियोमा कतै एउटै चिज देखाउनु भने हिजो देखाएन, तर आज देखाउँछु। अति हालत खराब भइसकेको छ त्यसको है, बिचराको यस्तो हालत बनाइदिएको नि, मलाई क्या चित लगाइरहेको है। म त्यो भिडियो हाल्छु होइन पछि। यस्तो बनाइदिएको त्यसको आँखा साखा गायब पारिदिएको, लुगाइदिएको त्यो त्यत्रो सुन्ने खालको सोइलिङ यस्तो भएको नि यसलाई बिचरो। यही हो फेरि अन्डा दिने कि यसलाई हेर्नु त, अबि यस्तो माया लगाइराख। मैले हिजोको भिडियो देखाइनँ, यो बाँच्छ कि बाँच्दैन भन्ने हो कि बिचरा लास्टै अति पारे हो कि यिनीहरूले। यहाँ भाले धेरै छ, भालेले गरे जस्तो लागिरहेको मलाई। भाले हटाउनु पर्छ होइन, तिनवटा दुईवटा भाले हटाएर फेरि अरू अरू पोथी चाहिँ लिएर आउनु पर्ने हुन्छ होइन। चुचुहरू पनि ठुल्ठुलै लिएर आउने यो, तर पोथी लिएर आउने होइन, टक्क लाएर टक्क यस्तो हालत बनाएको थियो नि, पुरै हेर्नै नसकिन्थ्यो कि। एज अ ह्युमन बिङ गयो भने चाहिँ मर्थ्यो नि होला जस्तो कि। आँखाको यहाँको यो छ नि, यो छाला पुरै उ गर्दै थियो, पुरै यता आँखा दुइटै आँखा फुटाइदिइसकेको थियो, पुरै छेउछेउ उ गरेर आँखै देखिनु भएको थिएन। म त्यो क्लिप हाल्छु होइन, त्यो क्लिप हेर्नु अनि भेटौँ है त। बाइक भयो अनि हिजो राख्दै बटेर चाहिँ धोस्नु पिटेछ यिनीहरूले, फेरि यस्तो हेल्दी भएको थियो नि, अब फेरि यसलाई एक्लै राख्नुपर्ने हुन्छ। जति झन् राम्रो गर्नु खोज्छु केही हुन्न, अब एक्लै राख्नुपर्ने हुन्छ। यहाँ तिनवटा भएर सो गाइस यस्तो बनाइदिएको हालत बिचराको, मलाई त माया आएर आँखा साखा सब फुटाइदिएको। यसो यसो राख्नु मिल्दैन, ब्ल्याक एन्ड व्हाइटमा हाल्छु होइन यो क्लिप चाहिँ। यस्तो पापी छ है, माया लाग्यो, झन् राम्रोसँग बसोस् ला होइन, यो एक्लै किन राखौँ भनेर राखेको, पागलहरूले चाहिँ बिचरालाई खत्रै हान्ने चाहिँ माया लगाएर आयो। जति उ भयो भने फेरि यस्तै हो, यसलाई हल्का के लगाइदिनु, नेचुरल हो, नेचुरल लगाइदिन्थ्यो, तर फेरि आँखामा हो कि मेन त चोटला। यो एक्लै बस्छ यहाँ यसको छुट्टी यसमा बिचरा यस्तो हानेको कि यसलाई मासु चाहिँ टक्क लगाएर त्यो भिडियो हेर्नु भएको होला होइन, कस्तो भएको थियो कस्तो थियो भने अहिले पनि त्यस्तै छ होइन। अझै हल्का ऊ घाउ चाहिँ रगत चाहिँ आएको छैन, तर अझै सुइसकेको छ होइन। अनि आज चाहिँ मेरो बाइक सर्भिस गर्नु हुन पनि जान्छ होइन। त्यस बाइक किनेदेखि अहिलेसम्म त्यस्तो उनी भएन, प्रब्लमै आएन, खत्रै प्रब्लमै आएन। जस्तै राइड जाँदा कहीँ जाँदा फेरि बाइकले धोका चाहिँ देखाएन कि होइन। सैलुङ पुगेर आइसक्यो होइन, त्यहाँ आएर नि अहिले भर्खर सर्भिस गर्दैछु, कति महिना भइसक्यो होइन सैलुङ गएको, त्यत्रो गएर नि आएर नि होइन। अझ एयर फिल्टर त चेन्ज नै गरेको थिइनँ होइन, त्यहाँ अस्ति योभन्दा अगाडि सर्भिस गर्दा, अनि अहिले चेन्ज गर्दैछ, आज हुन्छ होइन टक्क लगाएर। त्यहाँ भोटे हो, यो भोटे चाहिँ हल्का फटाहा के भयो यसलाई, यसले चाहिँ होइन चल्ला खाइदिन्छ कि होइन, त्यसो चाहिँ हेर्नुपर्ने हुन्छ होइन, चल्ला चाहिँ गायब पारिदिन्छ है। अस्ति एउटा खाइरहेको थियो कि छक परेको थियो, तर हाम्रो चाहिँ अहिलेसम्म आएको छैन नि त, यतातिर आउँदैन, किनभने त्यो एरिया त्यसको हो भने यो एरिया हो यसको, यो फुच्चीको यहाँ सुतिछ अनि यसको। सो त्यही हो गाई चाहिँ टक्क लगाएर अब एकछिन खानासाना खानु पऱ्यो, 12 बज्न आइसक्यो होइन, केही गरेको छैन त्यति बसिरहेको छु। सो त्यो खानासाना खाएर भेट्छु है त। सो गाई चाहिँ आज टाइम चाहिँ 2 बजेर 14 मिनट गइसकेको छ। अब चाहिँ यिनीहरूलाई पक्रेर खोरमा हाल्ने टाइम भइसक्यो। मैले चाहिँ यिनीहरूलाई दान दिएर यहाँ बोलाएको छु। अब यिनीहरूलाई 1 घन्टा आएर खोरमा हाल्नु पर्ने हुन्छ होइन, अरू बाहिर जान्छ, तर मेन चाहिँ यिनीहरूलाई पहिला खोरमा हाल्न, अनि तिनीहरूलाई भित्र ल्याउँ होइन, टक्क लाएर है त। सो गाई चाहिँ दौदोगा हाम्रो चल्दै यहाँहरूलाई पक्रेर राखिसकेको छु। म झ्याउ लगाएँ, यस्तो झ्याउ गर्ने नि राख्दा फेरि, तर दौदोगा राखिसकेको छु। अनि यो बटेको कन्डिसन हेरौँ अहिले कस्तो छ, बिचराको आँखै देख्दैन यसले लिटरली। तर मैले यहाँ क्यामेरा लगेको छैन, थाहा छैन कि, अब डराइ भाग्नु पर्ने हो नि त, तर यसले आँखै देखेन, त्यसरी केही भएको छैन कि यसलाई। यस्तो गाह्रो बनाएको बिचरालाई। अब यो बच्छ होला होइन, होप सो। सो त्यही अब एकछिन रेस्ट गरेर अनि भेटौँ त। सो गाई चाहिँ टक्क लगाएर म रनिङ गर्न जाँदैछु। आज फेरि नयाँ ठाउँ, हिजो उता माथितिर गएँ होइन, भीमढुङ्गा जाने बाटोतिर, आज चाहिँ स्वयम्भूतिर। आज म धेरै झ्याउ लगाइसकेँ माथि जान, झ्याउमा जान मेन चाहिँ डर हुन्छ, किनभने यस्तो मौसम गरेको नि त पानी पर्ला पर्ला। अनि यो मौसममा कस्तो हुन्छ यहाँ, अब यही बाटै बाटो भयो भने त काहीँ ओत लाग्नु मिल्यो, तर माथि चाहिँ जङ्गल हुन्छ, काहीँ ओत लाग्नै मिल्दैन। अनि तल एक दुईवटा पेपर पनि लिन्थ्यो। भोलिदेखि इक्जाम सुरु छ, पढाइ केही छैन है, केही उ छैन। अनि हल्का फुल्का पेपर सेपर नि लिन्छ उ गर्ने, अनि हल्का फुल्का क्वेसनहरू आइडियाहरू लिनु पऱ्यो होइन। तर जाम हेरौँ के हुन्छ कसो हुन्छ। पेपर चाहिँ किन्नुपर्ने छ, किनभने भोलि अब ढिला आउनु सक्छ होइन कलेज जान, अनि त्यसैले एक दुईवटा पेपरहरू चाहिन्छ होइन, त्यो लगेरै जानुपर्छ हामीले, अनि त्यो लगेर जान्छ होइन। त्यसैले सो त्यही हो। अब चाहिँ म यहाँदेखि तल जान्छु, अनि तलतिर भेटाउँछ। Bye bye.
A few minutes later.
So गाई चाहिँ टक्क लगाएर भएर बस्यो यहाँ स्वयम्भूको राउन्ड हान्दैछौँ, मजा आइरह।
दामी।
कहाँको हो यो जर्सी?
सिङ्गापुर।
त त पहिले पल्टरबाट आइसकेस् त, कपाल फेरि मिलाएछ, दामी भएको यो चिज है। मजा आइरह।
यो कपाल चाहिँ होइन, झ्यापमा भएको मान्छेले काटेको है।
डर नै लाग्थ्यो नि त,
हाफ काटिरहेको थियो, बिचमै गएर गाँजा फुकिदिएर।
गाह्रो छ, नजिक कसो भएको।
काठमाडौँमा।
Right, beware of people हो। नाइस, मजा आइरह है भाइ। त्यो गाई चाहिँ टक्क लगाएर अहिले चाहिँ हामी फेरि ज्ञान दिन्छु लगाएर भाइ चाहिँ त्यहाँदेखि घर गयो, अनि जे जे किन्नु थियो किनिसकेको छ, अनि मैले चाहिँ भाइलाई दिएर उ गरेँ। अब भोलि कलेजमा लिएर आउँछ नि त बिहान होइन, म माथि लगिरहेको हुन्छ नि त, अनि भाइले लिएर पठाइदिएँ। पेन, एउटा पेन किन्यो, अनि अरू त्यो जर्नल भाउचर एक्सपेन्डिचरहरू के के किन्नु त किन्यो होइन। अब त्यही अब टक्क जानुपर्ने हुन्छ। अनि रेस्ट चाहिँ गरेकै छैन है, एकछिन यहाँ रेस्ट गऱ्यो, अनि त्यो किन्दाखेरि त्यही 5 मिनट जति त्यही हो चाहिँ हिँड्ने हो। अब त्यही अब घर गएर मजा त मजा आएर आयो यतातिर रनिङ गर्न, किन यो सजिलै हुन्छ कि रनिङ, त्यस्तो गाह्रो लाग्दैन कि मलाई, अपिल धेरै हुँदैन, त्यो कारणले गर्दा अपिल चाहिँ अवश्य आउँछ है घर जाँदा। त्यही अब घरमा भेटेर सो गाई चाहिँ टक्क लगाएर घर आइसकेको छु म। आज म कति किलोमिटर रनिङ गरेँ नि, 12 पोइन्ट कति किलोमिटर थियो, म टक्क छेउमा हालिदिइहाल्छु नि होइन। मजा आयो टक्क लगाएर। त्यो माथि जानु एक्लै मजा आउँदैन, अनि यतातिर भयो भने रमाइलो हुन्छ होइन। भाइसँग आज मजा आयो। टक्क यहाँदेखि स्वयम्भू, स्वयम्भूदेखि यहाँ त्यहाँ मजा भयो। त्यहाँ मेरो भान्सा छ होइन। 1 घन्टा 30 मिनट कति लाग्यो हामीलाई होइन टोटल। त्यहाँ जानु पनि भयो आउनु पनि भयो। मैले आज कति किलोमिटर रनिङ गरेँ नि, 12 किलोमिटर रनिङ गरेँ नि, मजा आयो नि त यति रनिङ गर्नु। यति नै हो नि त बडीलाई चाहिने होइन। अब एकछिन रेस्ट गर्छु म, अनि स्ट्रेचिङ गर्छु, ज्यान पुरै तन्काउँछु, त्यसपछि म भित्र जान्छु, अनि एकछिन रेस्ट गर्छु, अनि त्यसपछि सिक्स प्याक उ गर्छु, अनि त्यसपछि पार्क जान्छु होइन। त्यही हो गाइस, अब यो सब गरेर टक्क लगाएर म चाहिँ डाइरेक्ट पार्क जाँदा भेट्छु यता। सो गाइस चाहिँ टक्क लगाएर अब चाहिँ म पार्क जाँदैछु उ गर्नलाई, एक्सर्साइज गर्नलाई। म चाहिँ आज हामी नेट चलेको छैन, अनि जुन एपबाट मैले उ गर्छु नि त्यो चाहिँ नेटले चल्छ। अनि त्यसपछि चाहिँ पहिला चाहिँ यो गर्नु पऱ्यो। अहिले चाहिँ 6:30, 6:30 भयो, अनि अहिले गएर आउँछु। अनि आउँदाखेरि नेट चल्यो भने चाहिँ त्यो गर्छु, नत्र चाहिँ त्यो गर्नै पर्ने हुन्छ एक्सर्साइजहरू होइन, टक्क लगाएर। सो त्यो आज रनिङ हान्न चाहिँ मजा आयो नयाँ ठाउँमा। फर्स्ट टाइम मैले रोडतिर गरेँ, तर आउँदा फेरि पुरै फेसभरि त्यो धुलै धुल राखेको छु, मुख दुख्दै खुट्टा सुट्टा दुख्यो। अनि वार्म सार्म गरेँ, अनि स्ट्रेचिङ गरेँ, ज्यान पुरै तन्काएँ, किनभने यो तन्काएन भने भोलि फेरि रनिङ गर्दा खुट्टा अति दुख्छ क्या होइन। सो त्यही अब चाहिँ यहाँदेखि पार्क जान्छु, पार्कमा एक्सर्साइज गरेर भेट्छु है त, बाई बाई। सो यो चाहिँ टक्क म चाहिँ एक्सर्साइज गरेर आइसकेको छु, मजै भयो हल्का। आज चाहिँ हल्का थोरै गऱ्यो, मेरो अति हात दुखिरहेको रहेछ, सब गरेँ तर त्यो म बार ह्याङ चाहिँ मैले हल्का 1 मिनट गर्थेँ होइन, 1 मिनट 5 सेट गर्थेँ होइन, 5 मिनट जति गर्थेँ भनौँ न होइन, 1 मिनट रेस्ट गर्दै। अनि आज चाहिँ मैले 30 सेकेन्ड, 35, 30 सेकेन्ड जति गरेँ होइन, किनभने मेरो यहाँ यो जोइन हुन्छ नि अति दुखिरहेको थियो कि, यो चाहिँ चलाउनै नमिल्ने टाइपको भइरहेको थियो। त्यो उ गर्दाखेरि पुरै पेन फिल भइरहेको थियो यता यता होइन, भर्खर भर्खर उ गर्नु थालेर होला। त्यसै नै यसलाई यो पेनलाई नै कटाउने हो नि त होइन, मैले त्यही गर्नु त खोजिरहेको होइन। लास्ट गाह्रो हुन्छ गर्दाखेरि, एक्सर्साइज गर्नु गाह्रो छ भन्ने सजिलो छैन होइन। यो इम्प्रुभ चाहिँ धेरै भएको होइन, बडीमा चेन्ज देखिरहेको होइन। अब दिनको म डेली 10 किलोमिटर रनिङ गरिरहेको छु होइन। म रनिङ एक्लै गरेँ नि इनफ हुन्छ, किनभने त्यसमा मेरो पुरै बडी मोसन भइरहेको नि त, पुरै बडी चलिरहेको नि त होइन, त्यो गरेकोले नि हुन्छ होइन। तर सब गऱ्यो भने झन् राम्रो हुन्छ नि त बडीलाई। अब गएर घर गएर अझै एउटा गर्नु छ। सो त्यो गाई चाहिँ आजको ब्लग म एन्ड गर्छु। यस्तो हात गराउनु मिल्दाखेरि यहाँ दुखिरहेको भित्र। सो त्यो आजको ब्लग यहाँसम्म हुन्छ, यहाँसम्मलाई धेरै धन्यवाद। नेक्स्ट ब्लगबाट भेटौँला। त्यसमा बाई गाइस।